धान रोप्ने जाते हाँ? क्यों नहीं पता?
लु यता त स्टार्ट पो भइसकेको छ।
केरा हो त? केरा।
बिमारी किल्टिङ किल्टिङ इन्जेक्सनले। यहाँ रहेछ नि त केटी त। के भएको केटाकेटीहरू?
ओ यस्तो छ गाइस, यसरी बनाएको छ। यहाँ चाहिँ मसला है, हल्दी रङ खोर्सानी के केहरू हुन्छ हो। सावरहरू यहाँ देख्न सक्नुहुन्छ, यो सावरहरू सबै फिटिङ भएको छ।
कलहरू डल्लै लाग्यो टल्छ र डल्लै हो।
कलहरू यस्तो खालको सबै लगिसकेको छ गाइस है।
यहाँ त एकछिनै हो, दुइटा मात्रै लाग्छ।
दूर दूर देखे ना, वरिपरि ऐसे घूम फिर के ऐसे देखिए।
ओ देख लिए, देख लिए उधर।
हेलो नमस्ते, तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त भ्लग स्टार्ट गर्नु अगाडि चाहिँ म तपाईहरुलाई भन्न चाहन्छु कि ह्याप्पी कति के हो साँच्ची, ह्याप्पी 15 असारहरू झन्डै भन्छु, ह्याप्पी असार 15 है।
असार 15
एकदमै राम्रो हुँदै होला तपाईहरुको पनि भन्ने आशा गर्छु है। असार 15 मा चाहिँ तपाईहरुलाई यादै छ जहिले दिन यस्तै हुन्छ भनेर धुम्म खालको है। अन्त कतिजना त अब धानहरू पनि रोप्नु जानुको लागि रेडी हुनुहुँदै होला है। एकदमै राम्रो होस् है। पहिला के भन्छ लास्ट इयर भन्दाखेरि पनि कहिले हो, कुन कुन चाहिँ इयरमा त म पनि गएको थिएँ मेरो साथीहरूकोमा है धान रोप्नुको लागि। तपाईँहरूले त्यो पनि भ्लग हेर्नु भएको होला भन्ने आशा गर्छु है। अनि तपाईँ जतिजनाले बाबाको लागि चाहिँ अब यस्तो बेसी प्रेहरू गरिदिनु भयो है, गेट वेल सुनहरू भनेर कमेन्टमा तपाईँहरूले लेखिदिनु भयो है, त्यसको लागि तपाईँलाई thank you है। अन्त आज दिनको चाहिँ बाबाको चाहिँ असार 15 को दिनदेखि चाहिँ बाबाको दबाई स्टार्ट भएको छ है। अन्त दबाईहरू खानु भन्नुभएको छ। अन्त फेरि अब मम्मी जस्तै अब हाई प्रेसरमा त अब दबाई डेली पनि खानुपर्छ है। त्यसै कारणले गर्दाखेरि चाहिँ बाबाले अहिले आजदेखिको चाहिँ दबाई चाहिँ स्टार्ट गर्नुहुँदैछ है। अनि thank you so much तपाईँहरूलाई पनि। अन्त फेरि पनि यहाँ असार 15 को चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले है, आमाले रेडी गर्नु भएको छ यहाँ केरा, म्याङ्गो, यो अन्त के भन्छ चिउरा, अन्त दही है।
दही चिउरा,
अन्त अब चाहिँ यो चाहिँ मजाले हामी खानेछौँ है। अनि टाइसन चाहिँ यहाँ लसुन कुचाउँदैछ।
दही चिउरासँग खानुपर्छ आज, किनकि लसुन चाहिँ कहाँ खान्छ,
लसुन अन्त किन दही चिउरासँग खानुपर्छ भनेको अन्त आमा पनि यहाँ हुनुहुन्छ।
दही चिउरासँग लसुन खाइदिने।
अन्त आमाले चाहिँ अब हामीलाई पस्किनुहुन्छ यहाँ हो, खानुपर्छ अब दही चिउरा
असार 15मा चाहिँ खानु पऱ्यो नि त।
त्यो असार 15को दही चिउरा खाऊ अब ल।
खानु अरे नि त है, खानुपर्छ है। अब के भन्छ यही त हो, असार 15 तिर त हो होइन, यसरी दही चिउरा मजाले अब सबै मिलेर खाने हो। त्यही कारणले गर्दाखेरि चाहिँ हो आज चाहिँ सबैले नै खानुपर्छ अरे, त्यसै कारणले गर्दा खानु नै पर्छ हो। धान रोपेको दिन पो याद आयो है। त्यतिखेर त हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्रै थियो होइन। मैले तिमीलाई के हो भिडियोहरू पठाएको थिएँ नि, तपाईँले पनि हेर्नु भएको होला।
त्यो टाइममा
कतिजना अब नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ भने चाहिँ अब तपाईँलाई याद छैन, तर मैले पहिला चाहिँ धानहरू रोप्नु पनि गएको थिएँ मेरो साथीको यता उसमै बस्तीमा है। अनि यहाँ चाहिँ हाम्रो रेडी पार्नु हुँदैछ यहाँ।
भोक पनि ठिकै लागिरहेको हो।
अन्त त ब्रेकफास्ट भयो त, ब्रेकफास्ट भयो त।
भोक पनि ठिकै लागेर आएको, अब दही चिउरा नि खाएको है।
अब यही हाम्रो ब्रेकफास्ट।
यो चाहिँ तर खानु हुँदैन, मैले
यो चाहिँ उसँग चाहिँ तक उसको दुश्मनी हो यो चाहिँ हो, एलर्जी भइहाल्छ उसलाई चाहिँ।
दुश्मन हो मेरो
कतिजना त्यस्तो हुँदो रहेछ आँपसँग पुरा एलर्जी हुने कि।
आँपलाई एलर्जी हो।
हाम्रो पनि यता छिमेकी आन्टी छ नि, अब आँप चाहिँ छेउमा राख्नै हुँदैन आन्टीको त झन् कि पुरा डल्लै त एलर्जी भएर एकपल्ट चाहिँ आन्टीले चाहिँ कति बादमा चाहिँ होइन एकपल्ट ट्राई गर्छु भनेर गर्नुभएछ कि अनुहार यत्रो सुनेर चाहिँ नि हस्पिटल पो पुगिरहेको हो। त्यस्तो हुँदो रहेछ, आँपहरूसँग पुरा एलर्जी हुँदो रहेछ हो। तर मलाई चाहिँ त्यस्तो हुँदैन, मलाई त फेभरेट हो, मेरो त फेभरेट हो आँप। त्यसै कारणले गर्दा thank God हुँदैन मलाई हो, किनकि मलाई आँप साह्रै मिठो लाग्छ नि त। अन्त बाबा पनि यता रुममा हुन्छ, बिचरा ढल्किरहनु भएको छ हो।
आँप चाहिँ बाबा र तिमीलाई मात्रै केही हुँदैन, टाइसन र मलाई चाहिँ घाउ भइहाल्छ।
बाबा हामी चाहिँ मात्रै। तपाईँलाई पनि भिजाएको त हुँदैन होइन? भिजाएको
भिजाएको त हुँदैन।
रातभरि त्यस्तोहरू चाहिँ के गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ रातभरि भिजाउनु पर्छ अरे कि। अनि त्यसरी चाहिँ आमाले खानुहुन्छ त आमालाई केही पनि हुँदैन त्यहाँदेखिको चाहिँ, तर टाइसनलाई चाहिँ फेरि भिजायो भने पनि हुन्छ, त्यस्तो खालको रहेछ हौ। अन्त यहाँ चाहिँ बटुकाहरू रेडी पार्नु हुँदैछ। अब चाहिँ मजाले खाँदैछ दही चिउरा हो।
चारजना हो।
भगवान्लाई त अघि चढाउनु भयो आमाले हो। अन्त यहाँ चाहिँ अब खानेछ
अब चाहिँ उसले केरा हाल्दैछ यहाँनिर,
केरा तास्दै हालेको गाइस, केरासँग मिठो हुन्छ नि त,
हल्का अलिकति गुलियो कम्ती।
हल्का गुलियो। चिनी त हाल्नु भएको छैन अब हो, त्यही कारण चिनीको बादमा अब खाँदिनँ म त, कतिले खान्छ होला, म चाहिँ खाँदिनँ।
अहिले चिनीले नै चिनी हाल्यो भने खान्छ होला कति त है।
यो खानु तिमी डल्लै कि यो पनि काटेर हालिदिनु सबैलाई।
हुन्छ जे भए पनि।
एउटा चाहिँ काटेर हालिदिनु नि, मिठो हुन्छ के हो आँपसँग।
आँप नखाउँ, केरा र दही चिउरा मात्रै हो, आँप होइन।
हुन्छ
अहिले म अब अलग्गै खान्छु त्यसो भए एउटा।
नखाऊ।
अब माथि दुईजना हाम्रो मिस्त्री भैया पनि हुनुहुन्छ, उहाँलाई पनि असार 15मा यसो खुवाइदिने अब है।
खुवाइदिनु पर्यो नि, अब बिचरा हाम्रो सामान बनाउँदैछ होइन।
दस्तुर हो नि त,
दस्तुर हो यो चाहिँ असार 15। लु चम्चीहरू हालेर त्यो भइहाल्यो नि, लगिदेऊ तिमीहरू पनि खाऊ।
जाउँ
हाम्रो बिमारी बाबालाई पनि दिनुपर्छ।
बिमारी बाबा
बिमारी बाबा
यतिकै हुनुहुन्छ बाबा बिचरा।
ढोक्समा हिजो इन्जेक्सन लगाएको थियो कि यसरी हिँड्छ कोल्टे गर्दा।
दुखेर केही छैन, बाबाको ढोक्स दुखेर केही छैन।
यता डोक्समा इन्जेक्सन लगाइदिनु भएछ कि। ल
लु
दुई खेप भयो नि त अस्ति। ऊ चाहिँ माथि भैयालाई दिनु जानुहुँदैछ।
कस्तो रेस्पेक्ट गर्यो मेरो बुढाले मलाई।
जानु हुँदैछ मुखमा त क्या
केरा अलि हालिदिनुपर्छ होला हौ।
ठिकै छ त, त्यहाँ ज्यादा मिठो नि हुँदैन केरा, एउटाले ठिकै हुन्छ।
सबैले मिक्स गर्दा भइहाल्छ। यता न त गेट भाइ। भाइ
हुन्छ दिदी जानुहोस्। भयो आज असार के भन्छ तिमी?
म भन्छु हौ चाहिँ फेरि भैया आज असार 15 है कि हमारा यता नेपाली का, सो आपके लिए ये दही चिउरा और केरा ल यहीँ राखिदिन्छु।
असार कर रहा है। असार 15 मालूम है आपको क्या है?
नहीं मालूम है।
जो धान वगैरह रोपता है ना उसका
उसका चामल बनता है ना बाद में। हाँ, इसको नेपाली लोग बहुत अच्छी तरह सेलिब्रेट करते हैं आज।
आज से शुरू होता है।
ऐसे खा के दही चिउरा सुबह सुबह खाते हैं। खाइए खाइए, पहले खा के आप काम शुरू करें कि अच्छा होता है। और हम धान रोपने जाते हैं।
आप जाएंगे धान रोपने?
हाँ, क्यों नहीं पता है आपने? विश्वास नहीं हो रहा मेरे से।
किधर खेत है?
उधर है, उधर रोपेंगे।
खेत यही नीचे खेत।
वो तो पूरा जंगल है, तो उसको कैसे रोकिएगा?
रोप देंगे।
चला जाता है।
अब चाहिँ
ऊ तल हेर्छ, त्यसले के हेरेको यहाँ?
म सिङ्गर हो नि त, सुन्नु न हौ। अब चाहिँ एकछिनबाट चाहिँ होइन तपाईँहरूलाई किचन कस्तो बन्यो होइन, त्यहाँदेखि अरू के के हामीले एड गरेको छ त्यो पनि तपाईँहरूलाई देखाउने छु। तर त्योभन्दा अगाडि चाहिँ पहिला पेट पूजा गरौँ होइन।
पेट पूजा चाहिँ गरिहालौँ भनेर नि त्यहाँबाट मजाले देखाउँदो रहेछ।
त्यहाँदेखि चाहिँ मजाले देखाउँछु, अहिले देखाउनु सक्दिनँ हो। अन्त यसले हेरेको त खाने असार 15को दिन।
यिनीहरू यहाँ पुरा छ, चारजना छ त यिनीहरू चाहिँ।
यिनीहरूले चिउराहरू खाँदैन, यिनीहरूले मासु खान्छ।
चारजना छ यिनीहरूको ग्रुप कि, ए पाँचजना छ कि, एउटा यहाँ छ,
आमाले चाहिँ पुरा माया गर्छ नि यिनीहरूलाई क्या, अन्त जहिले भात दिन्छ होइन, त्यही भएर चाहिँ ऊ काले गाइस यिनीहरू त्यही कारण यहाँ छोड्दै छोड्दैन।
ऊ एउटा यहाँ तल छ हेर त, काले यहाँ छ। अझै यिनीहरू टोटल पाँचजना छ हौ।
आमालाई पुरा माया गर्छ यिनीहरूले, खाना दिन्छ। जो मान्छेले खाना दिइबस्छ उसलाई चाहिँ पुरा उयो गर्छ। आमा निस्क्यो भने चाहिँ नि उनीहरूले पछाएर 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 जान्छ आमा।
पाँचजना छ आमाको सिक्युरिटी गार्ड।
आमाले के गर्नु सक्दैन
लु यता त स्टार्ट पो भइसकेको छ।
केरा होला त, केरा
कसको केरा खाना यो?
टाइसनले जानी बुझे यस्तो गरेको होला है।
तिम्रो उयो हो टाइसनको, यो टाइसन केरा खाँदैन अरे।
त्यहाँदेखि केरा खाँदैन अरे। ए म त मेरो केरै हो भनेको।
तर एउटा हाल न, एउटा हाल।
ए कस्तो भनिदिएको भन्छ।
भनेर त हौ दही।
सिलगढीको दही ल्याएको खास चाहिँ आज हामीले नपाएर यता सिक्किमको अहिले पुरा सर्टेज भइरहेछ अरे, कम्ती आउँछ अरे हो।
आजकल त दही पाउँदैन हौ है। ल गाइस अब चाहिँ मिक्स गरेर खाएको ल।
मिठो भएछ
मिठो भएछ।
है।
जम्मा
लु गाइस म पनि लिएँ है, तपाईँहरू पनि लिनुहुँदैछ होला। दामी हुँदैछ केरा दही र चिउरा।
चिउरा
चिउरा नि अलिक क्रिस्पी खालको थियो, सुकाएर घाममा सुकाउनु पर्छ कि।
यसरी मिक्स गर्नुपर्छ, मिक्स गर्नुपर्छ।
दही खाउ न हालेर अलिक।
दही ए दही अरे यसरी मिक्स गर्नुपर्छ।
मिक्स गर्नुपर्ने झन् मजा आउँछ। म अलिक दही हाल्छु, दही खै अलिकति हाल्छु दही। खै ल्याउ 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 लु।
ल्याउ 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 भयो। अब मेरो यो म्याङ्गोको लागि पनि त भुँडी राख्नु पऱ्यो नि त हो।
हो यो नि त खुवाइछ। आँप चाहिँ यसरी खानु भने पहिला म यसरी खान्थेँ नि,
मलाई यसरी मिठो हुन्छ, काटेर मिठो हुँदैन। अन्त अर्को कुरा चाहिँ के भन्यो,
काटेर मिठो हुँदैन, काटेर मिठो हुँदैन।
अन्त अर्को कुरा चाहिँ मलाई आँप चाहिँ फेरि सेयरै गर्नु मन पर्दैन पो त है। एकपल्ट यसो सिलगढीमा अस्ति भर्खर एक्लै म किचनमा गएर गम गम खान्छु, उसले अचानक आइरहेछ अरे, आमा के खाएको अरे कि।
डरलाग्दो खाइदिन्छ नि तिम्रो दाजुले खाइदिन्छ भनेर खाएको कि।
मलाई चाहिँ अब यस्तो हुन्छ, आँप चाहिँ होइन सेयरै गर्नु मन पर्दैन, एउटा डल्लै नै खानु मनपर्छ, त्यो पनि यसरी नै खानु मनपर्छ।
ए
त्यो काटेर खायो भने कम्ती खाएको जस्तै हुन्छ हो। अन्त अरूलाई सेयर गऱ्यो भने पनि हुन्छ नि, ला मेरो कति पनि पुगेन कति पनि खाएन जस्तै हुन्छ हो। त्यही कारणले गर्दाखेरि चाहिँ आँप खायो भने चाहिँ म डल्लै नै खानुपर्छ, अन्त मात्रै खाएको जस्तै हुन्छ। यहाँ र यहाँ र
त्यो भैयाहरूलाई पनि केरा अलिक कम्ती भयो नि, अलि हालेर दिनु पर्थ्यो।
हुन्छ हो। बिमारी किल्टिङ किल्टिङ इन्जेक्सनले
के गर्छौ नभन्नु बिचरा।
तिमीले नदिनु यहाँनिर। आमा कहाँ गयो ऊ त? यहीँ थियो त अहिले भर्खर। कहाँ चला गया? इधर भी नहीं है, कोहरा ही कोहरा हो गया। छैन त रायल त कहाँ गयो? यता पनि छैन। यहाँ रहेछ नि त केटी त। के भएको केटाकेटीहरू? म माथि गएको ल भनेर त 100को स्पिडमा भागेर चाहिँ यहाँ लुक्नु लागि पो उसको इरादा रहेछ।
गाइज अब तपाईँहरूलाई फेरि पनि म टुर गराउन आँटेको छु, कतिको केक भएछ भनेर। आमा औ भित्र बसेको गरम झन्डै मऱ्यो म त, दिन कस्तो धुम्म छैन तर यहाँभित्र त म कति नै हो गरमले त। सो गाइज अब चाहिँ म तपाईँहरूलाई देखाउन आँटेको छु, तपाईँहरू यादै छ अहिले हामी घर आएको छ भनेर। त्यही कारणले गर्दाखेरि चाहिँ अस्ति तपाईँले देख्नु भएको थियो कतिको अधुरामा रहेको थियो हाम्रो मोडुलर किचन भनेर। फाइनली यतिको भइसकेको छ है। कम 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 ए फाइनली यो भइसकेको छ मोडुलर किचन चाहिँ। तर अब यहाँ उयोहरू ऐनाहरू लाग्नु चाहिँ बाँकी नै छ, ग्लासहरू है।
ऐना लाग्नु बाँकी छ। त्यहाँदेखि यहाँको फ्रेम फेरि अलिक पुगेन हो, यहाँ पनि ऐना राख्छ हो।
उहाँ पनि त ऐना लाग्छ, यहाँ पनि यस्तो।
यहाँ पनि अलिकति यो यति पुगेको छैन अब हो।
अन्त गाइस यतिको भएको छ है, तपाईँहरूलाई कस्तो लाग्यो होला भन्नुहोस् होला है।
कलर चाहिँ हामीले यो छानेको छ लाइट ग्रे।
अब यो निकाल्छ नि स्टिकर त है।
स्टिकरहरू सबै निक्लिन्छ नि, अन्त निक्लेपछि यस्तो हुन्छ छिनिक्कै।
यस्तै हुन्छ सिनेकी, बिस्तारै बिस्तारै गर्दै निकाल्छ, उहाँहरूले निकाल्नुहुन्छ होइन। अनि यस्तो खालको तपाईँलाई यादै छ कस्तो खालको बनेको छ भनेर है। अनि यतिको भएको छ। चिम्नीहरू पनि अस्तिसम्म चिम्नी हालेको थिएन, अहिले यहाँ हेर्नु त चिम्नी पनि हालेको छ चिटिक्कै। हामीले यो सिलगढीबाट लिएको है, टाइसन र म जाँदाखेरि अन्त यो लिएको थियो, चिटिक्कै भएछ है।
ठिक्कै मजाले मिलेछ नि।
अब यो सबै खोलिन्छ नि स्टिकरहरू सबै हो, प्लास्टिकहरू। अनि अर्को कुरा चाहिँ यहाँ पनि बनाउने
यहाँ पनि आउन यतानिर यो देखेन तिमीले, यहाँ चाहिँ अब यस्तो सजाउने चिजहरू टक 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 राख्दा भयो।
ए
यो चाहिँ मजाले निकालेको छ हो। त्यहाँदेखि यहाँनिर सबै
भित्रको डिटेल्स देखाइदिउँ न, यस्तो छ हो। यो माथि पनि छैन अझै, माथि त हाइट भेटाउनु पनि
माथि मैले चाहिँ भेटाउँछु।
यतिको यस्तो भएको छ गाइस यो हो। त्यहाँतिर अब ठुल्ठुलो सामानहरू के केहरू हाल्दा भयो है। माथि पनि छ, त्यो चढेर निकाल्दा पनि भयो नि त है। त्यो चाहिँ अब कोही कोही बेला अब लोसारहरूमा के निकाल्ने सामानहरू मात्रै हामी त्यहाँ हाल्ने छ, ठुल्ठुलो भाँडाहरू हो।
ए यहाँ पो खोल्दैछु, यो त होइन रहेछ नि, यतापट्टि पो रहेछ। त्यो चाहिँ अलिकति कन्फ्युजिङ हुन्छ है।
हो हो यस्तो छ हो गाइस, यसरी बनाएको छ भाँडाहरू हाल्ने हो।
भाँडाहरू यहाँ ठुल्ठुलो थियो।
हो यहाँ सबै यो पनि त्यो चिम्नीको छ हौ भित्र त,
पाइप साइप है मजाले बनाएको छ।
साइप पाइप साइप हो यस्तो।
पाइप चाहिँ यस्तो गरेर चाहिँ उता गइरहेछ, यहाँदेखि भएर जानु पऱ्यो नि।
अन्त यहाँ पनि छ गाइस जग्गाहरू, यो पनि सबै अब ऐना हाल्नु बाँकी नै छ हो। त्यहाँदेखिको चाहिँ दामी देख्छ अब स्टिकरहरू पनि डल्लै खोल्यो भने है।
यो मसला राख्नु बनाएको उताको मैले भन्दै थिएँ कि मजाको हुन्छ।
यहाँ चाहिँ मसला है, हल्दी रङ खोर्सानी के केहरू हुन्छ हो।
यहाँ चाहिँ पनि हालिहाल्छ हो।
भइहाल्छ। पानी कलहरू पनि।
अन्त अस्ति एकजनाले चाहिँ भन्नुभएको थियो के हो, यहाँ पनि यसो छ जाली के हो, तातो पानी हामीले युज भइहाल्छ। सिङ्कको पाइप चाहिँ अलिक ठुलो लगाउनु भन्दै थियो कि हो रहेछ, यता हेर्नु, यसको यही सिङमै पाएको कि यत्रो छ हेर नि, यसले त सिलगढी गएकोमा त्यो ठुलो खालको कि अस्ति बाक्लो हामीले किनेको थियो नि उता, त्यो किन्नु पात्ला हुन त त्यस्तो त उयो हुँदैन यो तर पनि ठुलो नै लाउनुपर्छ।
अन्त त नभए त जाम हुन्छ नि त है।
अस्ति एकजनाले भन्नुहुँदै थियो सिङमा चाहिँ ठुलो लाउनुपर्छ।
यहाँ पनि यस्तो भइसकेको छ, यहाँ पनि अब के केहरू राख्ने छ है, त्यो चाहिँ अब पछि हेरौँ ल। अनि यहाँ त लाइट गइहाल्छ है। अन्त यहाँ चाहिँ अब डाइनिङ टेबल हुनेछ हो। अन्त यहाँ टोइलेटको पनि देखाउँ न त। अनि टोइलेटको पनि अब यहाँ त फिटिङहरू भइसकेको छ।
टोइलेट पनि सबै फिटिङ भयो त,
यो चाहिँ अब
कमोडहरू, सवर
सावरहरू यहाँ देख्न सक्नुहुन्छ, यो सावरहरू सबै फिटिङ भएको छ।
कलरहरू सबै लागिहाल्छ।
कलहरू यस्तो खालको हामीले यो चाहिँ अस्ति नै आजभन्दा 3-4 महिना अगाडि नै ल्याएको यो कलहरू सावरहरू हो।
यहाँको चाहिँ तर बनाउँदैछ भइहाल्ने अहिले फिलहाल चाहिँ। यहाँ चाहिँ यस्तो बक्स आउँछ कि त्यहाँ, त्यसको माथि चाहिँ अब त्यस्तै हो कि हात धुने मुख धुने बेसिन वास बेसिन।
यहाँ पनि जान्छ गाइस, यो पनि भइसकेको छ यस्तो प्रकारले हो, हात धुने हो।
यहाँ चाहिँ भइहाल्छ हात धुने, यो हात धुने
त्यो पनि बेसिन लाग्छ यहाँ पनि हो। त्यो चाहिँ अब अहिले एकछिनबाट, अब एकछिनबाट अरे हौ, एक बादमा एकछिनबाट पो अरे हो।
तर यो एउटा नयाँ एडिसन भएको छ हाम्रो
नयाँ गाइज यही हो, तपाईँलाई म देखाउँछु भने थिएँ, यही हो एड भएको है। तपाईँले देख्नु भएको होला नि, यसो पार्टिसन गरेको हुन्छ नि क्या हो है हौ। ऊ चाहिँ पुरा पिन्ट्रेस्टबाट इन्सपायर भएको हो। अन्त यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पार्टिसन भएको हो।
पार्टिसन मजाको सनमाइका मजा छ है, मजाले छ हामीले पनि।
यसरी बनाएको छ। यो चाहिँ हाम्रो अब ठुलो लिभिङ रुम है। अन्त यस्तो छ। अन्त यहाँ पनि गाइज यो पनि भएको छ है, तपाईँले देख्न सक्नुहुन्छ।
नयाँ
यहाँ पनि के केहरू जान्छ।
ए त्यो बन्छ बन्छ एकछिन
ए ल यो यस्तो भनेको रहेछ नि त, अहिले उयो गरिरहेको छ कि यो यो अघि लुकेको म यही हो।
अहिले त्यहाँ उयो भइरहेको छ कि यहाँ छ नि सबै यसरी बनाउँछ।
यहाँ पनि के केहरू हाल्दा भयो है। यस्तो प्रकारले दामी देख्छ नि सेटीको यहाँ मुनि यस्तो प्रकारले बनाएको छ हो। अनि यहाँ पनि अब गमला समला है हो, हाल्दा दामी देख्नु छ है।
मलाई केही आफ्नो सोकेस हो कि एक एकवटा के हुन्छ नि यस्तो
के के सजाउने कुराहरू हो गाइस। यस्तो भएको छ हाम्रो सिटिङ रुम चाहिँ अहिले। यी अस्ति कति 4-5 दिन मात्रै हराएको थियो हो, यतिको चेन्जेस आइहालेछ।
यो चाहिँ पोस्टको लागि के
कति छिटो बनाउनु भएको फेरि उहाँहरूले यो हेर्नु न, अब यो थिएन पनि थिएन हो। अनि अर्को कुरा चाहिँ अब तपाईँले याद छ हामी त पवित्र फर्निचरबाट गर्दैछ भनेर, अन्त उहाँहरू पनि पवित्र फर्निचरको नै हो है। अनि यहाँ जसरी अब गर्नुहुँदैछ यहाँ सबै, यो चाहिँ तल घरको लागि हो।
अन्त यो त मम्मीवाला
यहाँ चाहिँ अब टिभीहरू राख्ने छ हो। अनि त्यही चाहिँ तपाईँलाई देखाउने छु है कस्तो के प्रकारले भनेर। अब जाउँ न माथि हौ, यहाँ आएर हावा खाएको जानु पर्छ।
उनीहरूको उयो देखेन त्यहाँ पनि त छ त वास बेसिन
के के देखाइन मैले? ए आमाहरूको लागेको छ नि र। ए यहाँ पनि यो ऊ सबै यहाँ रेडी भइसकेको छ गाइस।
तर फिलहाल पानी चाहिँ खोलेको छैन यहाँनिर, टल छ र डल्लै हो।
पानी त खोलेको छैन नि त। सबै लगिसकेको छ गाइस है।
यहाँ त यति नै हो, दुइटा मात्रै लाग्छ नि,
तपाईँहरूले त अब आमाको टाइल्स त साह्रै मन पराइदिनु भएको छ आमा बाबाको हो। हाम्रो चाहिँ मन पराउनु भएन त भने हामीलाई हाम्रै मनपर्छ भनेको छ भन्दा। अन्त अब चाहिँ उकालो जान्छ गाइस हो। अन्त यहाँ सबैले देख्न सक्नुहुन्छ यतिको कम्प्लिट भएको छ भनेर है। अस्ति एकछिन अब 5-6 दिन मात्रै नभएको है, निकै कम्प्लिट थियो योहरू।
निकै कम्ती भएछ।
कति छिटो बनाउनु पनि सकेछ हो सिटिङ रुमको।
अब दिन चाहिँ हेर्नु न, असार 15 को दिन यस्तो भएको छ गाइस, यस्तै हुन्छ अब है। ए गिजर हालेको छ त साथी।
गिजर टवल सवल हो
ए यो चाहिँ हाम्रो गाइज, ए यहाँ देख्न सक्नुहुन्छ।
तिमी मात्रै नुहाउँदा म यहाँ सावरमा होइन।
अँ तिमी मात्रै नभए तिमी पनि नुहाउँछौ, म मात्रै नुहाउँछु। पानी पनि आएछ त यहाँ त अन्त।
यहाँको चाहिँ खोलेको रहेछ नि त।
अँ यहाँ गाइज हाम्रो चाहिँ टावलहरू राख्ने हो, अनि त्यहाँदेखिको चाहिँ गिजर पनि हालिसकेको छ हो। अनि यहाँ सावरहरू यहाँ हाम्रो यस्तो छ गाइज हो। अन्त यहाँ टोइलेट गर्ने हो।
यहाँको चाहिँ बनाउँदैछ भाइ हामीले तल क्या।
हो अन्त फटाफट हुँदैछ गाइस काम त हो। अब तपाईँहरूले पनि देख्नुभयो है। अन्त कति छिटो त्यो सिटिङ रुमको बनाइहालेछ भनेर। अन्त यस्तो छ अब यहाँ आएर हावा चाहिँ है कस्तो भइरहेको छ। मलाई चाहिँ अघि चाहिँ यता उता गर्दाखेरि गरम भइरहेको थियो होइन, अहिले यहाँ आएर यस्तो हावा खाँदा चाहिँ शीतल भयो। आम्बो कस्तो मजा आयो। गरमको महिनामा चाहिँ यता चाहिँ सुरु हावा चल्यो भने चाहिँ यति साह्रो मजा आउँछ के भन्नु र हो। अन्त अरू गेस्ट रुमको के गरेको छ?
पनि भयो।
गेस्ट रुममा जाउँ गाइज अब चाहिँ हो।
यसमा त सबै
ए गेस्ट रुमको त्यस्तो छ। यहाँ चाहिँ इन्डियन टोइलेटै बनाएको है हामीले। ए
यो पनि ठुलो रहेछ।
है यो सबै हामीले सेलेक्ट गरेको, तर त्यतिखेर है के गरे गरे भएको थियो। यहाँ यो हाल्दा मात्रै ए अँ यो पो थियो त भन्ने भयो। यो चाहिँ अहिले त्यो मैला छ, त्यो सफा गर्नुपर्छ। यता भइहाल्यो क्या त्यो, अब मिलाउँदा यता जोड्दा के के मैला भइहाल्छ हिँड्दा हो। अन्त यस्तो भएको छ अहिले चाहिँ हो। गेस्ट रुमको पनि जोडिसकेको छ गाइस, बिस्तारै बिस्तारै टोइलेटको पनि हुँदैछ, सिटिङ रुमको पनि हुँदैछ, किचनको पनि हुँदैछ।
आज चाहिँ तलको गिजर पनि फिट गर्नु
अँ आज तलको गिजर हो। अन्त त्यही हो। अब आमाहरूको त कस्तो थियो, इङ्ग्लिस टोइलेट थियो कस्तो पो थियो?
यो इङ्ग्लिसकै त
ए हो
यहाँ मात्रै हो उयोहरू
अँ यहाँ मात्रै इन्डियन हालेको, एउटा चाहिँ इन्डियन हालेको छ, नभए चाहिँ अरू सब अब इङ्ग्लिसै हाल्यो। इङ्ग्लिसै भन्छ होइन, वेस्टर्न भन्छ के भन्छ हौ?
कतिजना फेरि वेस्टर्न टोइलेट हो, कतिजना फेरि गर्नु सक्दैन नि त, त्यो बानी हुँदैन नि त वेस्टर्न टोइलेटमा गर्नु।
अँ वेस्टर्न टोइलेट। अँ तर मलाई चाहिँ वेस्टर्नकै मलाई मनपर्छ हौ, कुनै किन मलाई
मलाई पहिला चाहिँ सक्थेन वेस्टर्न, तर अहिले चाहिँ बानी भएको
चाहिँ वेस्टर्नै मनपर्छ कुनै किन, पुरा त्यो इन्डियनमा चाहिँ पुरा खुट्टा दुख्छ हो।
छ। वेस्टर्नमा चाहिँ त्यो अब ग्रिपहरू सिक्यो
किनकि हामी पुरा अब बेसी लामोसम्म टाइम बिताउँछ नि त टोइलेटमा। म त बेसी न बेसी म त 20 मिनट आधी घन्टा त बिताउँछु, खास त्यस्तो राम्रो होइन भन्छ, तर मेरो त बानी नै छ, अब के गर्नु।
लामो टाइम बिताउनेलाई 20 मिनट त होइन हो, 10 मिनटहरूसम्म चाहिँ होला, 5-10 मिनट।
म अब बिताउँछु त कहाँ, म त बिताउँछु हौ, मलाई याद छ नि, म टाइमिङहरू हेर्छु नि त। अन्त त्यही हो। अन्त है गाइस, ए कस्तो राम्रो देखिरहेको छ दिन, धुम्मै भए पनि हो, धुम्म भए पनि यति साह्रो दामी देखिरहेछ।
अब कलर लाउनु आँटेको लुगा त
जाउँ न आऊ, तिम्रो लुगा धुनु छैन, धोएर सुकाइहाल न, छिटो लिकिन आऊ। अघि नै उसलाई लुगा धुनु पठाएको कि उसको धुनु रहेछ नि त, जाउ त धुनु भनेको कि मलाई पो पर्खिरहेको थियो भन्छ। के भएको त्यो लुगा मलाई पर्खेर चाहिँ के फाइदा, धुनुपर्ने उसले नै हो, लास्टमा चाहिँ मलाई पर्खेर के फाइदा। यहाँ चाहिँ अब उसले लुगा धुनु थालिसकेको छ हो, मजाले दुध दुधवटा कल जोडेको छ यहाँ पनि हो है। एउटामा पानी आएन भने अर्कोमा, अर्कोमा पानी आएन भने अर्कोमा हो।
मजाले आउँछ नि पानी चाहिँ, तर यसमा फोर्स दामी आउँछ नि यसमा।
अँ मजाले आउँछ तर फोर्स चाहिँ है। अँ ए यहाँ टेरिसमा पनि हिजो बेलुका पुरा पानी पऱ्यो क्या हो, पुरा भुइँभरि पानी पो छ त हो। यहाँ पनि सनाकसिनिक भएछ धुवा मजाले। अब साह्रै तिम्रो लुगा त यस्तो यो धुम्मामा त सुक्छ जस्तो लागेन हो, तर भए पनि हावाले सुक्छ होला है, अलिकति पानी तऱ्यो भने पनि भयो नि त है।
आउँदैछ यहाँ त।
आज चाहिँ फेरि घाम पनि नलागेको हो, हिजो चाहिँ अलिक भए पनि लागेको थियो हो दिउँसो, तर आज चाहिँ एउटा पनि लागेको छैन। हावा खान्छु तर मजा आइरहेछ मलाई धुवा।
Dad or dad to.
ए बाबाको कल
हजुर लु ऊ चाहिँ यहाँ सफा गर्न थाल्यो धुलो।
धुलो उडेको
अस्ति यहाँ टाइल्स काटेको थिएँ नि त कि, त्यही भएर चाहिँ धुलै धुलो यत्तिकै राख्दैछ तिनीहरूले नि। बिस्तारै गर्नु बिस्तारै।
लु गाइज, अहिले चाहिँ अब हामी चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ कर्जी मर्जी लिनुको लागि गएको हो। अन्त यता बेलुका चाहिँ राति चाहिँ आमा र बाबा चाहिँ कर्जी मर्जी नै खानुहुन्छ अरे नि त। अन्त अब हामी त हुँदैन आज बेलुका त हो, त्यही कारणले गर्दाखेरि चाहिँ हो अलिक कम्ती नै अब 150हरूको ल्याउँछ, प्लस भैयालाई पनि दिन्छ नि हो, भैयाहरूलाई पनि दिने अरे आज चाहिँ हो। अन्त मेरो चाहिँ नि होइन यता थ्रेडिङ पनि गर्नुपर्ने छ हो, कति भयो थ्रेडिङ नगरेको हो, टाइमै नपाएर भन्नु पनि भएको छैन हो। होइन अब पुरा अल्छी लाग्छ नि जानु मलाई, थ्रेडिङको एउटा थ्रेडिङको मात्रै काम छ भने चाहिँ पुरा अल्छी लाग्छ जानु। त्यसै कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मैले मन पुरा उयो गरेर मनाएर चाहिँ जान आँटेको छु थ्रेडिङ गर्नुको लागि। झरी चाहिँ मलाई है सिक सिक लाग्छ, हेर्नु न बाटो कस्तो लेउै लेउ लागेको हुन्छ होइन, अन्त चिप्लिने डर हुन्छ नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ उसलाई चाहिँ अघि पनि टाइट पक्रेको होइन, अन्त अहिले पनि डर सरी हिँडिरहेको छु। औ मलाई पक्रै, तिमी लड्यो भने लड, म चाहिँ नलडोस् है।
लु अब चाहिँ सुरु।
स्टार्ट। अब चाहिँ कर्जी मर्जी पनि किनिसक्यो, यहाँ मैले थ्रेडिङ पनि गरिसकेँ हो। अब चाहिँ मलाई सनक्क फिल भइरहेको छ, तर छाता चाहिँ लाएन, त्यही भएर चाहिँ पानी चाहिँ अब मजाले पर्न थाल्यो। असार 15 त हुन थाल्यो अब। हो टाइसन चाहिँ अगाडि अब यहाँ फर्क त, यहाँ फर्क न।
असर गर्नु पऱ्यो त, असर 15। ओ असर 15।
यो के हो यो? यो अर्को चाहिँ
कर्ची मूर्ति यो बुढो बुढो हो यो मङ्क।
उसले चाहिँ हेर्नु त बिहानै ओल्ड मङ्क खानुको लागि भन्नु भएको छैन। यो चाहिँ ओल्ड मङ्क चाहिँ भैयाले बिचरा पुरा काम गर्यो अरे कि हिजो भैयाले इतना अच्छा कर दिया थोड़ा सा वो दीजिए ना अरे नि त, खट्टुमा आएको नि त। अनि टाइसनले
मैले त अस्ति नै ल्याइदिनु सोचेको थिएँ नि त कि
अस्ति ल्याइदिनु सोचेको थियो अरे, उसले बिर्सेको बिर्सेको थियो तर अन्त ल ठिकै आज म ओल्ड मङ्क खाथ्यौ अरे कि, हाँ खाता हूँ भनेर कि। अनि त्यही भएर दुईजनालाई आज कर्जी मर्जीसँग चाहिँ ओल्ड मङ्क सिरिप सिरिप हो, त्यही भएर चाहिँ उसले बिर्सिन्छ भनेर अहिले बिहानै ल्याइदिएको। आयो पुरा स्यासै भयो।
अब माथि दिनुपर्छ कि झन् काम तेजी से गर्छ।
भरे दिँदा हुन्छ त अहिले दिने अन्त।
अलिकति भरे खानु भनेर दिइराख्नु, अहिले त कहाँ खान्छ त, त्यहाँबाट भरे चाहिँ तेजी से झन् तेजी से क्या हो। अहिले स्टार्ट भइहाल्छ काम।
काम। ह्याप्पी असार 15 गाइज। पानी मेरो अनुहारको सबै जग्गामा आउँदैछ। लु आमाको लागि यो चाहिँ गाइज हो हाम्रोबाट।
ओल्ड मङ्क
भरे भैयालाई दिनुको लागि अहिले आमाको लागि भन्छ कि
अझै यहाँ चाहिँ अब माछा छ हो फ्राई गरेको, अन्त यहाँ सुप छ हुन्छ, यहाँ पनि छ माछा त हालेको, तर अब हामी चाहिँ फ्राई खान्छ भनेर चाहिँ फ्राइड छ है यहाँ माछा।
बिर्सेको पो म त हिजोदेखि सिक्नु जाने
अन्त अब चाहिँ मजाले खानेछ गाइज है। पानी झरीमा चाहिँ अब माछासँग चाहिँ असार 15को भोग खाएको भन्ने।
असार 15 खाइदिएको है।
अझै माथि चिया दिनु जाँदैछ हो।
चिया त दिनु कि पानी त सानो परेको त हौ,
पानी हेर्नुहोस् न गाइस, फेरि हो यस्तो छ कि पानी परिया परिया
यो चिया त पानीले भरिने रहेछ त अन्त। हेर्नु छोपिलानु।
के हो यहाँनिर एकछिन त हो, सट्टै जाँदा भयो। ए भैयालाई त दुस्रा चाय पो दिनु भए,
दूसरा चाय तो नहीं है क्या अभी, यही चाय से काम चला देना। हाँ, दूसरा चाय का टाइम है, हाँ साथ में बैठ के पिएंगे।
दुस्रा चाय पो दिनु भनेको त
लीजिए, ताता है, ताता ताता है, ठंडा है, ठंडा है, गरम है।
हुँदैछ यहाँनिर हो। गरम हो गरम,
क्या क्या बोलते ही है, मैं तो क्या क्या बोलते हैं।
क्या क्या बोल्थ्यो बोल्थ्यो,
हाँ मेरा हिंदी अच्छा था भैया। दूर दूर देखिए, कहीं आपके पास कुछ है?
दूर दूर
दूर दूर देखे ना, ओरी परी ऐसे घूम फिर के ऐसे देखिए, देखिए देखिए ना, देखिए ना,
कहाँ? क्या है?
कुछ तो होगा।
देखिए ना, कुछ तो होगा आप लोग के लिए सरप्राइज है। जरा देखो, इधर ही है, इधर ही रूम पे।
ओ देख लिए, देख लिए, उधर देख लिए।
आज दिन बहुत खराब है ना, ठंडा है आज, अभी से स्टार्ट करना पड़ेगा।
फेविकॉल के साथ बनाओ है, फेविकॉल के साथ चिपकाना पड़ेगा इसको। हजुर भैयाहरू धमाधम हुँदैछ यहाँ हो। यो चाहिँ तर भैयाहरूको अहिले मैले ल्याइदिइरहेको छु हो, यो चाहिँ तर अहिले खाँदैन, भरे बेलुका बेलुका रातमा हो अब हो, काम साम खतम करके हो।
भरे बेलुका कर्जी मर्जी कर्जी मर्जी के साथ खाएंगे। अन्त धुमेर केही छैन टाइसन, के गर्नु र आजको दिनमा यस्तो धुमिरहेको छ, के भन्नु छ तिमीलाई?
यस्तै छ अब दिनमा है।
के गर्नु र होइन, अब असार 15 त यहीँबाट देखिहाल्यो गाइज है। अनि त्यही थियो। अन्त आम्बो भ्लग एन्ड गरौँ भनेको त मलाई एन्ड नगर्नु भनेको रहेछ हौ। आजको भ्लग पनि म यता एन्ड गर्दैछु है। कस्तो के लाग्यो तपाईँहरूलाई? तपाईँहरूले देख्नुभयो कि यता हाम्रो किचन पनि अब भइसकेको छ भनेर। अन्त यसमा चाहिँ खालि अब सिसा मात्रै लाउनु बाँकी छ, जो चाहिँ तपाईँहरूलाई मैले देखाइसकेको छु कहाँ कहाँ लाग्नुपर्ने छ भनेर हो। अन्त प्लस सिटिङ रुमको पनि पार्टिसन भइसकेको छ है, तपाईँहरूले देख्नुभयो होला है। अनि कस्तो के लाग्यो, काम धमाधम हुँदैछ है। अब यो आवाज आउनु अगाडि एन्ड गरौँ भ्लग भनेको त। अनि आजको भ्लग पनि म यता एन्ड गर्दैछु। यहाँ अब फेरि त्यहाँ कहाँ गर्नु थाल्छ होला भनेर छिटो छिटो बोलिहालेको है। अन्त आजको भ्लग पनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। बाई।